चलते रहे तेरे नक्शे कदम पर चलते रहे, गाते रहे गुनगुनाते रहे, गीत खुशी के हम गाते रहे। हो जिसका हो साथी खुद भगवान, जिसका हो साथी खुद भगवान, उसको रोकेगा क्या आंधी या तूफान। हम चल पड़े हैं अब बाबा के धाम, हम चल पड़े हैं अब बाबा के धाम। जीवन हुआ ये अब उसके नाम। तू साथ है तो डरने की क्या बात है, तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। तू साथ है तो डरने की क्या बात है, तो डरने की क्या बात है, तो डरने की क्या बात है।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 असार 3 गते बुधबार, तदनुसार 17/6/2020 को। आज बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यादमा रह्यो भने टाढा भएर पनि साथमा हुन्छौ। यादले साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छ। बाबा भन्दै हुनुहुन्छ, यादमा रह्यौँ भने नै हामीलाई साथको अनुभव हुन्छ र साथसाथै विकर्म विनाश हुन्छ। र जसरी बच्चाहरूको बुद्धि आमासँग जुटेको हुन्छ र विद्यार्थीहरूको बुद्धि शिक्षकसँग जुटेको हुन्छ, त्यसै गरी हामी पनि जब आफूले आफूलाई म एउटा आत्मा हो भन्ने कुरामा स्थित राख्छौँ, टिकाउँछौँ भने अवश्य पनि हाम्रो बुद्धि बाबासँग जुट्दछ र त्यहाँ स्नेहले बाबालाई हामी याद गर्न सक्छौँ। बाबाको याद बनिरहन्छ, स्नेहको सम्बन्ध बनिरहन्छ, जसले गर्दा हामीलाई धेरै टाढाको अनुभव हुँदैन। बाबा मेरो साथमा हुनुहुन्छ, म बाबाको साथमा छु भन्ने अनुभूति हुनुको साथसाथै यादको बलले आत्मामा भएको 63 जन्मदेखिको विकर्म विनाश हुन्छ। आज बाबा प्रश्न सोध्दै हुनुहुन्छ, दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनको लागि कुन चाहिँ ज्ञान दिनुहुन्छ? दूरदर्शी बाबाले चाहिँ बच्चाहरूलाई दूरदर्शी बनाउनको लागि कुन चाहिँ ज्ञान दिँदै हुनुहुन्छ? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णहरूमा आउँछ, यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ, अहिले हामी ब्राह्मण वर्णका हौँ। यसभन्दा पहिला जब ज्ञान थिएन तब शूद्र वर्णका थियौँ, त्यसभन्दा पहिला वैश्य वर्णका थियौँ। दूर देशमा रहने बाबा आएर यो दूरदर्शी बन्ने सारा ज्ञान बच्चाहरूलाई दिनुहुन्छ।
बाबा भन्दै हुनुहुन्छ, आत्माहरू कसरी अलग अलग वर्णहरूमा आउँछन्, यो ज्ञान आज दूर देशी बाबाले आएर बच्चाहरूलाई दिँदै हुनुहुन्छ। आत्मा जब सृष्टिको सुरुवातको घडीमा आउँछ, त्यतिखेर आत्मा पुरा पवित्र सत्वप्रधान हुन्छ र बिस्तारै बिस्तारै जन्म मरणको चक्रमा आउँदा आउँदै आत्मामा गुण कलाहरू पनि कमी हुँदै जान्छ र फेरि आत्मामा विकर्महरू पनि हुन जान्छ आत्माबाट, जसले गर्दा आत्माको डिग्री घट्दै गइसके पछाडि नै आत्मा अनेकौं वर्णमा आउँदै जान्छ। र यो राज, यो रहस्य बाबाले आएर सम्झाउँदै हुनुहुन्छ। पनि आज हामी ब्राह्मण वर्णमा छौँ, बाबाको साथमा छौँ र फेरि ब्राह्मण वर्णबाट फेरि हामी देवता वर्णमा जान्छौँ। फेरि यसै गरी क्षत्रिय, वैश्य, शूद्र गर्दै हाम्रो वर्ण चेन्ज हुँदै जान्छ। आजको गीत रहेको छ जो पिया के साथ है। ओम शान्ति। जो ज्ञान सागरका साथमा छन् उनीहरूको लागि ज्ञान बरसात हुन्छ। तिमी बाबाको साथमा छौ नि, बेलायतमा छौ वा जहाँसुकै भए पनि साथमा छौ, याद त गर्छौ नि। जो बच्चाहरू यादमा रहन्छन् उनीहरू सदैव साथमा हुन्छन्। बाबाले भन्दै हुनुहुन्छ, जुनसुकै ठाउँमा भए पनि हामी बाबालाई जब याद गर्छौँ भने सबैलाई यो महसुस हुन्छ कि बाबा मेरो साथमा हुनुहुन्छ, म बाबाबाट टाढा भएको छैन। यादमा रहनाले साथ रहन्छ र विकर्म विनाश हुन्छ। फेरि सुरु हुन्छ विकर्माजित सम्बत। फेरि जब रावण राज्य हुन्छ तब भन्छन् राजा विक्रमको सम्बत। यो विकर्माजित, यो विक्रमी, अहिले तिमी विकर्माजित बनिरहेका छौ, फेरि तिमी विकर्मी बन्छौ। यस समयमा सबै अति विकर्मी छन्, कसैलाई पनि आफ्नो धर्मको बारेमा थाहा छैन। आज बाबाले एउटा सानो प्रश्न सोध्नुहुन्छ कि सतयुगमा देवताहरूले हामी आदि सनातन देवी देवता धर्मका हौँ भनेर जानेका हुन्छन्? बाबाले आज सोध्दै हुनुहुन्छ कि सतयुगमा के देवी देवताहरूलाई म आदि सनातन देवी देवता धर्मको हुँ भनेर जानेको हुन्छ त? जसरी तिमीले सम्झन्छौ हामी हिन्दू धर्मका हौँ, कसैले भन्छन् हामी क्रिस्चियन धर्मका हौँ, त्यसै गरी के त्यहाँ देवताहरूले आफूलाई देवी देवता धर्मको सम्झन्छन्? विचार गर्ने कुरा छ नि। त्यहाँ अर्को कुनै धर्म नै हुँदैन जसले गर्दा सम्झ्युन् हामी फलानु धर्मका हौँ। यहाँ धेरै धर्म छन्, त्यसैले पहिचानको लागि अलग अलग नाम राखेका छन्। आजको समयमा त धेरै धर्म रहेको कारणले गर्दा नाम पनि अलग अलग राखिएको हुन्छ र सबैले आफूलाई म यो धर्मको हुँ भनेर चिनाइरहेको हुन्छ। तर आज बाबा भन्दै हुनुहुन्छ सतयुगमा एक धर्म रहेको हुन्छ, एक राज्य, एक मत रहेको हुन्छ, जसले गर्दा कसैले पनि यो याद गर्न आवश्यकता रहेको हुँदैन कि म यो धर्मको हुँ, किनकि त्यहाँ एक धर्म नै रहेको हुन्छ। त्यहाँ त हुन्छ नै एक धर्म, त्यसैले हामी यो धर्मका हौँ भन्नुपर्ने आवश्यकता रहँदैन। उनीहरूलाई थाहा पनि हुँदैन, कुनै पनि धर्म पनि हुन्छ, उनीहरूकै राज्य हुन्छ। अहिले तिमीलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका हौँ। मनुष्यले 84 जन्म लिन्छ र मनुष्यले अनेक वर्णमा आउँदै जान्छ। यो सबै ज्ञानको रहस्य आज नै सङ्गम युगमा मिल्छ। बाँकी सतयुगी दुनियाँमा यो ज्ञान हुँदैन र यो धर्मको हुँ भन्ने कुराको ज्ञान पनि त्यहाँ रहँदैन। देवी देवता अरू कसैलाई भन्न सकिँदैन। पतित भएको कारणले आफूलाई देवता भन्न सक्दैनन्। पवित्रलाई नै देवता भनिन्छ। त्यहाँ यस्तो कुनै कुरा हुँदैन, कसैसँग तुलना गर्न सकिँदैन। अहिले तिमी सङ्गम युगमा छौ, जानेका छौ, आदि सनातन देवी देवता धर्म फेरि स्थापना भइरहेको छ। आज धेरै धर्म धेरै कुरा रहेको कारणले गर्दा आपसमा तुलना हुन्छ, तर सतयुगी दुनियाँमा एक धर्म रहेको कारणले गर्दा न त त्यहाँ तुलना नै हुन्छ, न म यो धर्मको हुँ भन्ने नै ज्ञान हुन्छ। र आज नै यो सङ्गम युगमा हामीलाई थाहा हुन्छ कि हामीद्वारा नै आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। त्यहाँ त धर्मको कुरा नै हुँदैन, हुन्छ नै एक धर्म। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। यो जुन भन्छन् महाप्रलय हुन्छ, अर्थात् केही पनि रहँदैन, यो पनि गलत हो। बाबाले बसेर सम्झाउनुहुन्छ ठिक के हो। शास्त्रमा त जलमय भएको देखाउँछन्। बाबाले सम्झाउनुहुन्छ भारतवर्ष बाहेक अरू सबै जलमय हुन्छ। यति ठुलो सृष्टि के गर्ने? एउटै भारतवर्षमा नै हेर कति गाउँहरू छन्। पहिला जङ्गल थियो, फेरि त्यहाँ वृद्धि हुँदै गयो। त्यहाँ त केवल तिमी आदि सनातन देवी देवता धर्मका मात्रै रहन्छौ। यो कुरा तिमी ब्राह्मणहरूको बुद्धिमा बाबाले धारणा गराउँदै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ उच्चभन्दा उच्च शिव बाबा को हुनुहुन्छ। उहाँको पूजा किन गरिन्छ? आँक आदिको फुल किन चढाइन्छ? उहाँ त निराकार हुनुहुन्छ नि। भन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ, तर नाम रूपबाट न्यारा त कुनै चिज हुँदैन। जसलाई फुल आदि चढाउँछन् ती को हुन्? पहिला पहिला पूजा उहाँको हुन्छ, मन्दिर पनि उहाँका बन्छन्, किनकि सारा दुनियाँका बच्चाहरूको सेवा गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ म तिमी बच्चाहरूको सर्भेन्ट हुँ, ओबिडियन्ट सर्भेन्ट हुँ। बाबाले सारा बच्चाहरूको सेवा गर्नुहुन्छ। कि आज सबै बच्चाहरूलाई पावन बनाउँदै हुनुहुन्छ, पवित्र बनाउँदै हुनुहुन्छ, स्वर्णिम संसार सतयुगी दुनियाँको मालिक बनाउँदै हुनुहुन्छ। मनुष्यको नै सेवा गरिन्छ नि। यस समयमा तिमी आफूलाई देवी देवता धर्मको कहलाउन सक्दैनौ। तिमीलाई थाहा पनि थिएन हामी देवता थियौँ र फेरि अहिले बनिरहेका छौँ। अहिले बाबाले सम्झाइरहनु भएको छ, सम्झाउनु पर्छ। यो ज्ञान बाबा बाहेक अरू कसैले दिन सक्दैन। आज बाबाले हामी बच्चाहरूलाई यस्तो अमृत वाणी सुनाउँदै हुनुहुन्छ, यस्तो ज्ञान दिँदै हुनुहुन्छ, जसद्वारा आत्माको जन्म जन्मको बोझ उत्रिन्छ, पाप कट्दछ र आत्मा उन्नतिलाई प्राप्त गर्दछ भने यस्तो ज्ञान कसैले दिन सक्दैन। उहाँलाई नै भनिन्छ ज्ञानका सागर, नलेजफुल। गाइएको छ रचयिता र रचनालाई ऋषि मुनि आदि कसैले जानेका छैनन्। नेति नेति भन्दै आएका छन्। जसरी सानो बच्चालाई के ज्ञान हुन्छ र जति ठुलो हुँदै जान्छ बुद्धि खुल्दै जान्छ, बुद्धिमा आउँदै जान्छ बेलायत कहाँ छ, यो कहाँ छ। तिमी बच्चाहरूले पनि यो बेहदको ज्ञानलाई केही पनि जान्दैनथ्यौ। यिनले पनि भन्छन् मैले शास्त्र आदि पढ्थेँ तर केही पनि बुझ्दैनथेँ। मनुष्य नै यस ड्रामाका ड्रामामा कलाकार हुन् नि। बाबा ब्रह्मा बाबाले पनि शास्त्रहरू अध्ययन धेरै गर्नुहुन्थ्यो, तर त्यसको रहस्य सही अर्थ बाबाले पनि बुझ्नुहुन्न थियो। जब शिव बाबा आउनुभयो र बेहदको ज्ञान दिनुभयो, अनि ब्रह्मा बाबालाई पनि पुरा स्पष्ट रह्यो। पनि आज शिव बाबाले नै यो ज्ञानको स्पष्टीकरण आज सारा राज बच्चाहरूलाई दिँदै हुनुहुन्छ। सारा खेल दुई कुरामा बनेको छ, हार र जित। सतयुग आदिको समयमा पवित्र धर्म थियो, यस समयमा छ अपवित्र धर्म। अपवित्रताको कारणले आफूलाई देवता भन्न सक्दैनन्, फेरि पनि श्री श्री नाम राखिदिन्छन्। आज कसैले पनि आफूलाई हैन देवता कहलाउन सकिँदैन, किनकि आज न त आत्मा नै पवित्र बनेको छ, न त यो शरीर नै पवित्र छ। तर पनि अब कसैले अब श्री श्रीको टाइटल पनि राखिरहेको हुन्छ। तर श्री अर्थात् श्रेष्ठ, श्रेष्ठ भनिन्छ नि पवित्र देवताहरूलाई, श्रीमद् भगवानुवाच भनिन्छ नि। अब श्री को ठहरियो? जो बाबाको सन्मुख बसेर श्री बन्छन् या जसले आफूलाई श्री श्री कहलाएका छन्। बाबाको कर्तव्यको आधारमा जुन नाम राखिदिएका छन् त्यो पनि आफूमाथि राखिदिन्छन्। यी सबै हुन् सामान्य कुरा। फेरि पनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, एक बाबालाई याद गर्दै गर। यो नै वशीकरण मन्त्र हो। अरू सबै कुरा बाबा भन्नुहुन्छ साधारण हो, सामान्य कुरा हो, त्यो सबै कुरा छँदै नै छ। तर बच्चाहरूले एउटै कुरालाई अभ्यास गर्नको लागि बाबा भन्दै हुनुहुन्छ कि एक बाबालाई याद गर्नु छ। जति बाबालाई याद गर्छौँ यो नि एउटा वशीकरण मन्त्र हो। तिमीले रावणमाथि विजय पाएर जगजीत बन्छौ। घरिघरि आफूलाई आत्मा सम्झ। यो शरीर त यहाँ पञ्चतत्त्वले बनेको छ, बन्छ छुट्छ फेरि बन्छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। त्यसैले बाबा अभ्यास गराउँदै हुनुहुन्छ कि आफूलाई यो अभ्यासमा राखिराख्नु छ कि म आत्मा हो। अब आत्मा त अविनाशी छ। अविनाशी आत्मालाई अहिले अविनाशी बाबाले पढाइरहनु भएको छ सङ्गम युगमा। चाहे जतिसुकै विघ्न आदि परे पनि, मायाको तुफान आए पनि तिमी बाबाको यादमा बस। बाबा बच्चालाई कति प्यारले सम्झाउँदै हुनुहुन्छ, जतिसुकै विघ्न आओस्, तुफान आओस्, तर तिमी बाबाको यादमा बसिरख, यसमा नै तिम्रो विजय छ, जित छ। तिमीले सम्झन्छौ हामी नि सतो प्रधान थियौँ, फेरि तमो प्रधान बनेका छौँ। तिमीमा पनि नम्बरवारले जानेका छन्। तिमी बच्चाहरूको बुद्धिमा छ, हामीले नि सबैभन्दा पहिले भक्ति गरेका हौँ। अवश्य पनि जसले पहिला सुरुमा भक्ति गरे उनले नै शिवको मन्दिर बनाए, किनकि धनवान पनि उनीहरू नै हुन्छन् नि। ठुला राजालाई देखेर अरू राजाहरू र प्रजाले पनि त्यस्तै गर्नेछन्। यो सबै हो विस्तारको कुरा। एक सेकेन्डमा जीवन मुक्ति भनिन्छ, फेरि सम्झाउन कति वर्ष लाग्छ। ज्ञान त सहज छ, त्यसमा यति समय लाग्दैन जति यादको यात्रामा लाग्छ। पुकार्छन् पनि, बाबा आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। यस्तो भन्दैनन्, बाबा हामीलाई विश्वको मालिक बनाउनुहोस्। सबैले भन्छन् पतितबाट पावन बनाउनुहोस्। यादमा नै के छ बाबा भन्नुहुन्छ, धेरै मेहनत छ र प्राप्ति पनि यादमा नै छ र यादको बलबाट नै आत्मा पावन बन्छ। र बच्चाहरूले पनि यसरी नै पुकारेको हुन्छ कि बाबा आएर मलाई पावन बनाउनुहोस्।
बाबा आएर मलाई विश्वको मालिक बनाउनुस् भनेर पुकारेको हुँदैन। पावन दुनियाँ भनिन्छ सतयुगलाई, यसलाई पतित दुनियाँ भनिन्छ। पतित दुनियाँ भन्छन् पनि, तर आफूलाई पतित सम्झन्दैनन्, आफूप्रति घृणा राख्दैनन्। तिमीले कसैको हातले बनाएको खाँदैनौ भने भन्छन् के हामी अछुत हौँ? अरे तिमी स्वयंले भन्छौ नि, पतित त सबै छन् नि, तिमीले भन्छौ पनि हामी पतित हौँ, यी देवताहरू पावन हो। अब देवताहरूको मन्दिरमा गएर मूर्तिको अगाडि गायन गर्छ, आप हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, म नीच छु, म पापी हुँ। तर फेरि आफूले आफूलाई फेरि म नीच पापी फेरि कसैले पनि कहलाउन सक्दैन। त्यसैले पतितलाई के भनिन्छ? गायन छ नि, अमृतलाई छोडेर विष किन खाने? विष त खराब हो नि। बाबा भन्नुहुन्छ यो विषले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ, तर यसलाई विष कहाँ सम्झन्छन् र? जसरी अम्मले अमल बिना रहन सक्दैनन्, रक्सीको बिना बानी परेकोले रक्सी बिना रहन सक्दैनन्। लडाईँको समयमा उनीहरूलाई रक्सी पिलाएर नशा चढाएर लडाईँमा पठाउँछन्। नशा मिल्यो पुग्यो सम्झन्छन्, हामीलाई यस्तो गर्नु छ। उनीहरूलाई मर्न डर हुँदैन। जहाँ पनि आफूसँग बम लिएर बम सहित गिर्छन्। गायन पनि छ, मुसलको लडाईँ लाग्यो। सही कुरा अहिले तिमीले यथार्थ देखिरहेका छौ। जसरी हैन आर्मीहरू जब युद्धमा जान्छ, उनीहरू नशाको साथमा जान्छन्, लड्छन् र उनीहरूलाई कुनै पनि कुराको डर हुँदैन मर्नको लागि, उनीहरू लड्छन्, युद्धमा उत्रिन्छन्। त्यसै गरी बाबाले पनि हामीलाई एउटा नशा दिनुभएको छ, हामीलाई लक्ष्य दिनुभएको छ कि तिमी विश्व महाराजन महारानी बन्छ, तिमी श्रेष्ठ बन्नेवाला आत्मा हो। यो नशा रहन्छ भने कुनै कुराको डर भय हुँदैन, सिर्फ आफ्नो लक्ष्य अगाडि आउँछ। लक्ष्यलाई जब हामी देखिरहन्छौँ भने अवश्य पनि हामी त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि जस्तो सुकै कठिनाई होस्, परिस्थिति होस्, हामी विजयी बन्न सक्छौँ। लक्ष्य याद रहन्छ, बाबा याद रहन्छ भने लक्ष्य अवश्य पनि मिल्छ। पहिले त केवल पढ्थ्यौ, पेटबाट मुसल निकालेर फेरि यो गरे। अहिले तिमीले सम्झन्छौ पाण्डव को हुन्, कौरव को हुन्। स्वर्गवासी बन्नको लागि पाण्डवहरूले जीवन छँदै देह अभिमानबाट गल्ने पुरुषार्थ गरे। अहिले अब बाबाले यो रहस्य दिनुभयो, जसको बुद्धि बाबासँग प्रीत छ, बाबासँग निश्चय छ भने ऊ पाण्डव बन्यो। सत्यप्रति उसको बुद्धि निश्चित छ भने जसको सत्यको प्रति निष्ठा छैन, बोध छैन र परमात्माले जानेको छैन, परमात्माबाट विपरीत छ भने ऊ कौरव भयो। तिमी अहिले यो पुरानो चोला छोड्ने पुरुषार्थ गर्छौ, भन्छौ नि पुरानो चोला छोडेर नयाँ लिनु छ। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, मेरो नाम शिव हो। शिव जयन्ती पनि मनाउँछन्। भक्ति मार्गको लागि कति मन्दिर आदि बनाउँछन्। नाम पनि धेरै राखिदिएका छन्। देवीहरूको पनि यस्तै नाम राखिदिन्छन्। यस समयमा तिम्रो पूजा भइरहेको छ, यो पनि तिमी बच्चाहरूले नै जानेका छौ। जसको हामी पूजा गर्थ्यौँ उहाँले हामीलाई पढाइरहनु भएको छ। जसलाई धेरै भक्ति भावनाले पूजा गरिएको थियो, आज उहाँले नै हामीलाई पढाउँदै हुनुहुन्छ, हैन? बाबाले पढाउँदै हुनुहुन्छ, शिव बाबाले। जुन लक्ष्मी नारायणका हामी पुजारी थियौँ, उनै हामी अहिले स्वयं बनिरहेका छौँ। यो ज्ञान बुद्धिमा छ।
स्मरण गर्दै जाऊ र फेरि अरूलाई पनि सुनाऊ। यो कुरा स्मरण गर्दै जाने, भगवानले मलाई पढाउँदै हुनुहुन्छ र पढाइको लक्ष्य हो लक्ष्मीनारायण बन्ने। आफू पनि धारण गर्नु छ र अरूलाई पनि सुनाउनु छ बाबाको ज्ञानको रहस्य। धेरै छन् जसले धारणा गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ बढी धारणा गर्न सक्दैनन् भने हर्जा छैन, यादको त धारणा छ नि। बाबालाई नै याद गरिराख। जसले मुरली पढ्न सक्दैनन् यहाँ बसेर स्मरण गरून्। यहाँ कुनै बन्धन झन्झट आदि छैन। घरमा बाल बच्चा आदिको वातावरण देखेर त्यो नशा गुम हुन्छ। यहाँ चित्रहरू पनि राखिएका छन्, कसैलाई पनि सम्झाउन धेरै सहज छ। अब घरमा बसेर मुरलीको अभ्यास गर्न सकिँदैन भने बाबाले भन्दै हुनुहुन्छ बाबाको घरमा बसेर के गर्न सकिन्छ? अभ्यास गर्न सकिन्छ। र बाबाको यादको साथसाथै बाबाको चित्रहरू पनि हाम्रो अगाडि आउँदछ, जसले गर्दा त्यो लक्ष्य पनि हामीलाई स्मरण रहन्छ र हामी सहज तरिकाले याद गर्न सक्छौँ। उनीहरूले त गीता आदि पुरै कण्ठ गर्छन्, सिखहरूलाई पनि ग्रन्थ कण्ठै हुन्छ, तिमीलाई के कण्ठ गर्नु छ? सबैले आफआफ्नो शास्त्र आफआफ्नो कुरालाई कण्ठ गरिरहेको हुन्छ भने बाबाले बच्चाहरूलाई सोध्दै हुनुहुन्छ तिमीले के कण्ठ गर्नु छ? बाबा तिमीले भन्छौ पनि बाबा यो हो बिल्कुलै नयाँ चिज हैन। बाबाको याद रहिरहोस् हर घडी हर श्वास बाबाको यादमा रहने। यो एउटै समय हो जबकि तिमीले आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ। 5000 वर्ष पहिला पनि सिकाएको थिएँ, अरू कसैको तागत छैन जसले यसरी सम्झाउन सकोस्। ज्ञान सागर हुनुहुन्छ नै एक बाबा, अरू कोही हुन सक्दैन। 5000 वर्ष अगाडि पनि बाबाले यसरी नै सम्झाउनु भएको थियो, बच्चा तिमी आत्मा सम्झ र मलाई याद गर र यसमा नै तिमीले आफ्नो जीवनलाई सफल गर्न सक्छौ, पुण्य प्राप्ति गर्न सक्छौ, जीवनलाई श्रेष्ठ बनाउन सक्छौ। आज पनि बाबा सम्झाउँदै हुनुहुन्छ भने फेरि पनि सम्झाउनुहुन्छ र यो ज्ञान श्री बाबाले नै दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। ज्ञान सागर बाबाले नै तिमीलाई सम्झाउनुहुन्छ। आजकल यस्ता पनि धेरै निस्केका छन् जसले भन्छन् मैले अवतार लिएको हुँ। सत्यको स्थापनामा कति विघ्न पर्छ, तर गाइएको छ सत्यको नाउँ हलिन्छ तर डुब्दैन। सत्य सत्य नै हुन्छ, सत्य अवश्य पनि विजयमा पुग्दछ। सत्य कहिल्यै पनि हार खान सक्दैन। विघ्न धेरै आउँछ तर हामी स्थिर रहन्छौँ भने अवश्य पनि विजय निश्चित छ। अहिले तिमी बच्चाहरू बाबाको पासमा आउँछौ, त्यसैले तिम्रो दिलमा कति खुसी हुनुपर्छ। र अहिले हामी बाबाको यादमा छौँ, बाबाको यादमा रहिरहन्छौँ, त बाबा भन्छ कति खुसी हुनुपर्छ। यस्तो बाबा हामीलाई मिल्नु भएको छ कि पतितबाट पावन बनाउँदै हुनुहुन्छ, दलदलबाट निकालेर हामीलाई हिरा जस्तै बनाउँदै हुनुहुन्छ, दुःखबाट निकालेर सुखको सागरमा हामीलाई पुर्याउँदै हुनुहुन्छ। त्यस्तो बाबा मिल्नु भएको छ। भाग्य विधाता बाबाले आज हरेक बच्चाको भाग्य बनाउँदै हुनुहुन्छ। त्यस्तो बाबा पाएर कति खुसी हुनुपर्छ। पहिला यात्रामा जान्थ्यौ, दिलमा के आउँथ्यो, अहिले घरबार छोडेर यहाँ आउँदा के ख्याल आउँछ? हामी बापदादाको पासमा जान्छौँ। बाबाले यो पनि सम्झाउनु भएको छ, मलाई केवल शिव बाबा भनिन्छ, जसमा प्रवेश गर्नुभएको छ उनी हुन् ब्रह्मा।
वर्ण हुन्छ नि, पहिलो पहिलो वर्ण ब्राह्मणहरूको हो, फेरि देवताहरूको वर्ण हुन्छ। अहिले दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनुहुन्छ। तिमीलाई थाहा छ आत्मा कसरी सारा चक्रमा भिन्न भिन्न वर्णमा आएको छ। यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीले विचार गर्छौ अहिले हामी ब्राह्मण वर्णका छौँ। यसभन्दा पहिले जब ज्ञान थिएन शूद्र वर्णका थियौँ। हाम्रो हुनुहुन्छ great great grandfather, great Shudra, great Vaishya, great Kshatriya, त्यसभन्दा पहिला ग्रेट ब्राह्मण थियौँ। अब यी कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। यसलाई भनिन्छ दूरदर्शिताको ज्ञान। दूर देशमा रहनेवाला बाबा आएर बच्चाहरूलाई दूर देशको सारा ज्ञान दिनुहुन्छ। यति धेरै टाढा परमधामदेखि बाबा आएर बच्चाहरूलाई यस्तो ज्ञान दिँदै हुनुहुन्छ। यति रहस्यपूर्ण ज्ञान बाबाले दिँदै हुनुहुन्छ कि भूत भविष्य वर्तमान सबै ज्ञान बाबाले आज दिँदै हुनुहुन्छ। आज तिमीले कस्तो कर्म गर्छौ र आजको कर्मको फल तिमीलाई भोलि कस्तो मिल्छ र फेरि भोलिको समयमा कर्म अनुसार तिमीलाई कस्तो वर्ण मिल्दै जान्छ, यो बाबाले सम्झाउनु भएको छ। र आजको सङ्गम युगमा नै बाबाले यो सम्झाउनुहुन्छ, अरू समयमा यो ज्ञान मिल्दैन। तिमीलाई थाहा छ हाम्रो बाबा दूर देशबाट यिनमा आउनुहुन्छ। यो पराय देश पराय राज्य हो। शिव बाबाको आफ्नो शरीर छैन। उहाँ हुनुहुन्छ ज्ञानका सागर। स्वर्गको राज्य पनि उहाँले दिनुहुन्छ। कृष्णले कहाँ दिन्छन् र शिव बाबाले नै दिनुहुन्छ। कृष्णलाई बाबा भन्न मिल्दैन। बाबाले राज्य दिनुहुन्छ, बाबाबाट नै वर्षा मिल्छ। अब हदको वर्षा सबै पुरा हुन्छ। सतयुगमा तिमीलाई यो थाहा हुँदैन। हामीले सङ्गममा 21 जन्मको वर्षा लिएका थियौँ। यो ज्ञान आज मात्रै हामी बच्चाहरूलाई स्मरणमा स्मृतिमा रहन्छ। जब यो ज्ञानको प्रालब्धि जब सतयुगी दुनियाँमा मिल्छ, त्यहाँ गएर कुनै पनि ज्ञान हुँदैन। यो अहिले जानेका छौँ, हामीले 21 जन्मको वर्षा आधा कल्पको लागि लिइरहेका छौँ। 21 पिँढी अर्थात् पुरा आयु। जब शरीर बुढो हुन्छ तब समयमा शरीर छोड्छौँ। जसरी सर्पले पुरानो काँचुली छोडेर नयाँ लिन्छ। हाम्रो पनि पाठ खेल्दा खेल्दा यो चोला पुरानो भइसकेको छ। तिमी सच्चा सच्चा ब्राह्मण हौ। तिमीलाई नै कुमालकोटी भनिन्छ। तिमीले किराहरूलाई आफू समान ब्राह्मण बनाउँछौ। तिमीलाई भनिन्छ किराहरूलाई ल्याएर बसेर भुभु गर। कुमालकोटीले पनि भुभु गर्छ। फेरि कुनैको त प्वाख आउँछ, कोही मर्छन्। सबै उदाहरण अहिलेको नै हो। बाबाले सबै बच्चाहरूलाई ज्ञानको रहस्य दिनुभएको छ। यति उच्च ज्ञान मिलेको छ, जुन ज्ञान प्राप्तिको कारणले गर्दा आज हाम्रो जीवन सरल बनेको छ, सुखमय बनेको छ। अनि यति उच्च ज्ञानको कारणले गर्दा हामी आफ्नो जीवनलाई श्रेष्ठ बनाइरहेका छौँ। भने यो जुन आफूमा प्राप्ति भएको अनहद खुसी छ, श्रेष्ठता छ, यो अरूलाई बाँड्ने। जसले परमात्माको ज्ञानलाई प्राप्त गरेको छैन, भगवानको सुखबाट बेमुख छ भने उहाँहरू सबैलाई बाबाको ज्ञान दिनु छ, बाबाको सन्देश दिनु छ र उहाँहरूलाई पनि परमात्माको वर्षाको अधिकारी बनाउनु छ। यसमा कोही बाबाको बन्छन् त कोही फेरि बन्दैन, तर हरेकलाई सुनाउनु जरुर छ।
तिमी प्रिय बच्चा हौ। बच्चाहरूलाई नूरे रत्न भनिन्छ। बाबा भन्नुहुन्छ, नूरे रत्न, तिमीलाई आफ्नो बनाएको छु, त्यसैले तिमी पनि मेरो भयो नि। यस्तो बाबालाई जति याद गर्छौ पाप काटिँदै जान्छ। यस्तो प्यारो बाबालाई जति याद गर्दै जान्छ त्यति पाप कटिँदै जान्छ, आत्मा पवित्र पावन बन्दै जान्छ। अरू कसैलाई पनि याद गर्नाले पाप काटिँदैन। अरू कसैलाई याद गर्नाले, सम्बन्धी अरू कुनै पनि चिजलाई याद गर्नाले हामी आत्मामा भएको विकर्म विनाश हुँदैन, आत्मा पावन पवित्र बन्न सक्दैन। एक शक्ति बाबामा नै यस्तो शक्ति रहेको छ जो बाबाबाट नै हामीले त्यो शक्तिलाई हासिल गर्न सक्छौँ, जसद्वारा हाम्रो जन्म जन्मको पाप कटिन्छ र आत्मा पवित्र पावन बन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, जीवन छँदै देह अभिमानबाट गल्ने पुरुषार्थ गर्नु छ। यस पुरानो शरीरमा अलिकति पनि ममत्व नरहोस्। यो शरीर रहँदा रहँदै नै हामीले यो शरीरको भानबाट अलग हुने पुरुषार्थ गर्नु छ, जसको लागि अनेक युक्ति हामी अभ्यास गर्न सक्छौँ। आफूले सोमानमा बसेर होस् या लेखेर हुन्छ, या त आफूले अभ्यास निरन्तर गरेर होस्, हामीले कुनै पनि समय फिक्स गर्न सक्छौँ या केही पनि गरेर हुन्छ। हामी पटक पटक अभ्यास गरिरहन्छौँ भने अवश्य पनि यो देहको भानबाट हामी गल्न सक्छौँ। निरन्तर हाम्रो अभ्यास हामीमा अटेन्सन हुन आवश्यक छ। हामीमा त्यो सावधानी अपनाइरहन्छौँ भने हामीले यो शरीरको भानबाट आफूलाई अलग महसुस गर्न सक्छौँ। म एउटा आत्मा हुँ, यो शरीर नाशवान छ र आत्माको महसुस हुने बित्तिकै नै बाबाको याद स्वतः नै रहन्छ र बाबाको यादबाट नै हामीलाई त्यो बल, त्यो शक्ति मिल्छ कि शरीरको भानबाट अलग हुन सकिन्छ। 2 नम्बरमा छ, सच्चा ब्राह्मण बनेर कीराहरूलाई ज्ञानको भुभु गरेर उनीहरूलाई पनि आफू समान ब्राह्मण बनाउनु छ। सच्चा ब्राह्मण बन्नु छ। सच्चा ब्राह्मण भनेको सम्पूर्ण हामी बाबाको श्रीमतमा हामी एकुरेट छौँ, सम्पूर्ण पवित्रताको गुणलाई जीवनमा धारण गरिरहेका छौँ, ज्ञान बल छ भने आफूमा जुन धारणा भइरहेको छ त्यो हरेकलाई गराउनु छ र सबैलाई बाबाको यो ज्ञान सुनाइरहने, जसरी हुन्छ उसलाई आफू समान बाबा समान बनाउनु छ। जसरी बाबाले आज हरेकलाई बाबा समान बनाउँदै हुनुहुन्छ, त्यसै गरी हामी हरेक बाबाका राइट ह्यान्ड, बाबाका सहयोगी आत्मा हरेकलाई यो बाबाको ज्ञान दिनु छ र बाबा समान बनाउनु छ। वरदानमा बाबा भन्दै हुनुहुन्छ, निराशामा पनि आश पैदा गर्ने सच्चा परोपकारी सन्तुष्ट मणि भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, त्रिकालदर्शी बनेर हर आत्माको कमजोरीलाई चिनेर उसको कमजोरीलाई स्वयं धारण गर्नु वा वर्णन गर्नुको बदला कमजोरी रूपी काँडालाई कल्याणकारी स्वरूपबाट समाप्त गर। काँडालाई फुल बनाउनु, स्वयं पनि सन्तुष्ट मणि समान सन्तुष्ट रहनु र सबैलाई सन्तुष्ट गर्नु छ। जसलाई सबैले निराश देखाउँछन् त्यस्ता व्यक्ति वा त्यस्तो स्थितिमा सधैँको लागि आशाको दीपक जगाउनु, अर्थात् निराशलाई शक्तिशाली बनाइदिनु। यस्तो श्रेष्ठ कर्तव्य गर्दै रह्यो भने परोपकारी सन्तुष्ट मणिको वरदान प्राप्त हुन्छ। बाबाले भन्दै हुनुहुन्छ, त्रिकालदर्शी बनेर हरेक आत्मालाई चिन्नु छ र कसैको पनि कमजोरलाई हेरेर त्यो कमजोर आफूमा धारण गर्नु या वर्णन गर्नु छैन र उसभित्रको त्यो काँडालाई निकाल्ने कल्याणकारी भावना, कल्याणकारी स्वरूपमा हामी रहेर उसको कल्याण होस् भन्ने भावना समाएर उसको त्यो काँडालाई निकाल्ने प्रयास गर्नु छ, जसको लागि आफू पनि सन्तुष्ट रहन्छौँ र अरूलाई पनि सन्तुष्ट गराउन सक्छौँ भने नै हामी सबैलाई फुल बनाउन सक्छौँ। त्यसैले हरेकले जब निराशता दिलाइरहेको व्यक्तिलाई हामी आश दिलाउन सक्छौँ र हरेकको आशलाई जगाउनु, हरेकको आशको दीपक जगाउने कार्य गरिरहन्छौँ। यस्तो शक्तिशाली कार्य आफूबाट भइरहन्छ भने नै हामी परोपकारी बन्नुको साथसाथै सन्तुष्ट मणि बन्न सक्छौँ। हरेकको आशाको दीपकलाई जगाउने र हरेकको निराशतालाई आशामा परिवर्तन गर्ने यो स्थिति हामीले आफूलाई बनाउँछौँ भने नै हामी सन्तुष्ट मणि परोपकारी बन्न सक्छौँ। आज स्लोगन रहेको छ, परीक्षाको समयमा प्रतिज्ञा याद आओस् तब प्रत्यक्षता हुन्छ। पेपरहरू धेरै आउँछन्, परीक्षाहरू धेरै आउँछन्, तर त्यो समयमा मैले बाबासँग के प्रतिज्ञा गरेको छु, त्यो बाबासँग गरेको प्रतिज्ञा जब याद आउँछ भने हामी आफ्नो लक्ष्यमा अडिग हुन्छौँ र अवश्य पनि हामी बाबाको प्रत्यक्षता गर्नको लागि सफल हुन्छौँ। त्यसैले हर परिस्थिति, हर पेपर, हर परीक्षाको घडीमा मैले बाबासँग कस्तो प्रतिज्ञा गरेको छु, जबसम्म मेरो श्वास रहन्छ म बाबाको साथमा रहनेछु र म बाबाको नाम रोशन गर्नेछु, म बाबाको सपुत बच्चा हुँ। र यस्तो धेरै प्रतिज्ञा जो बाबासँग गरिएको छ र त्यो घडी जब यो प्रतिज्ञा याद आउँछ भने अवश्य नै हामीद्वारा बाबाको प्रत्यक्षता हुनेछ। ओम शान्ति।